दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिलेको राजनैतिक घटनाक्रमलाई हेर्दा हिजोको भन्दा आज यो शरणार्थी काण्ड सेलाउँदै गएको हो कि भन्ने तर्क पनि छ। हामी विषयमा आज केन्द्रित हुन्छौँ र हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी अन्यायको विरुद्ध आफ्नो बुलन्द आवाज पस्किरहनुहुन्छ केपी सर हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तो हिजो टोपबहादुर रायमाझी जो चाहिँ ऊर्जा मन्त्री बनिसकेका एमालेका सचिव हिरो जसरी मामा घर जान पाएर खुसी मनाउँदै हात हल्लाउँदै भित्र छिरे, अब भित्र छिरिरहन्छन् कि बाहिर निस्किन्छन् भन्ने कुरा मान्छे पर्खिरहेका छन् क्या। यो मुसो दुलो भित्र छिरो, अब निस्किन्छ कि भित्रै बस्छ भन्ने तर्क छ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
यो नेपालको कानुन पशुपतिले जानुन् भन्ने एउटा चाहिँ युक्ति पनि छ। दोस्रो चाहिँ के छ भन्दा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा जे पनि हुन सक्छ। आज मुसो भनेर पसेको मान्छे चाहिँ भोलि हात्ती भनेर निस्कन पनि सक्छ। वास्तवमा के छ भन्दाखेरि अपराधजन्य यो राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको छवि र दुर्गति दुर्मति र चाहिँ यस्तो विश्व बेइज्जत भएको परिस्थितिमा देशका शीर्षस्थ नेतृत्वहरू जो प्रधानमन्त्री मन्त्रीसम्म भएका, चार पटक मन्त्री भएका होइन, चार पाँच पटक संसद भएका, जनताले निर्वाचन गरेका, टिको लाएर पठाएका, फुलमाला दिएका, आशीर्वाद दिएका, देशको जनताको भाग्य र भविष्य दिगो शान्ति विकास समृद्धिको लागि केही गर्नुहोस् भनेर आशाको किरण होइन जगाएर पठाएका नेतृत्वले देशकै नै अब के भन्दा यस्ता खालका चाहिँ साङ्गठनिक चाहिँ अपराध होइन, ठगी जस्ता राज्यद्रोह, मानव तस्कर होइन, मान प्रतिष्ठा इज्जत र आफ्नो भनौँ पदीय दायित्वसम्मलाई भुलेर यहाँसम्मको चाहिँ अन्तर्राष्ट्रिय छवि नेपालको चाहिँ आज गिराएको अवस्था छ। अब चाहिँ के भन्दाखेरि टोपबहादुर रायमाझीलाई हामीले जिताएको मान्छे हेर्नुहोस् भन्नु नै अर्घाखाँचीबाट बालकृष्ण खाँडलाई पनि 2046 सालपछिको चाहिँ निजाम निर्वाचनमा मै नै खटिएर चाहिँ मतलब बडा सम्मान गरेको व्यक्ति हो। यी दुई व्यक्तिसँग म नजिकबाट परिचित छु, तथापि यस्तोसम्मको राष्ट्रघात होइन, यस्तो जघन्य सङ्गीन अपराध गर्छन् जस्तो मलाई लागेको थिएन। अहिले आएर देशका प्रधानमन्त्री, उच्च पदस्थ कर्मचारीदेखि लिएर यो नेपाली जनतालाई हेर्नुहोस् कि नक्कली शरणार्थी बनाएर होइन अमेरिकासम्म बेच्ने, मानव तस्करी गर्ने, जनतालाई चाहिँ मतलब निर्यात गर्ने एउटा थलोको रूपमा उनले स्थापित गरे। देश लुटेर पुगेन, भ्रष्टाचार गरेर पुगेन, देशको चाहिँ राज्यको समाप्त गरेर पुगेन होइन, सारा चाहिँ जनताको भाग्य भविष्यमाथि खेलबाड गरेर पुगेन। अब यिनीहरू चाहिँ के भन्दा मान्छेलाई चाहिँ बेचेर, त्यही पनि नेपालको स्वाभिमान नेपाली चाहिँ नागरिकलाई भुटानी बनाएर बेचेको सन्दर्भमा यस्तो करोडौँ अरबौँसम्मको चाहिँ 41 अरबको चाहिँ तपाईँकोमा घोटाला काण्ड भएको अवस्था छ। यसमा अहिले आएर चाहिँ के त भन्दा बालकृष्ण खाँड पक्राउ पश्चात चाहिँ मन्जु खाँड चाहिँ फरार भएको अवस्था छ।
तर कस्तो विडम्बना होइन।
यसै विडम्बना छ, दुर्भाग्य, देशकै दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा लिइन्छ।
अब तपाईँको एका होइन श्रीमतीका कारण श्रीमान फसेका हुन् कि क्या, उनको शिर त ठाडो भएन नि बालकृष्ण खाँडको, देख्नुहुन्छ होला होइन अदालतमा जाँदा।
हेर्नु, वास्तवमा के छ भने एउटा कुरो के छ भन्दा घरको श्रीमती सबभन्दा पहिला घरको श्रीमती राष्ट्रभक्ति चाहिँ निष्पक्ष चाहिँ के भन्दा देशप्रेमी हुनु पर्यो। प्राय के भन्दा लोभ लालचाको भकारीमा श्रीमानलाई चाहिँ खाल्डोमा हाल्ने श्रीमती नै हुन्छन्। हेर्नुहोस्, जुन घरमा चाहिँ के भन्दा असल श्रीमती, सांस्कारिक श्रीमती हुन्छ भने बालबच्चा र श्रीमानलाई पनि ट्र्याकमा ल्याउने जीवनसाथीको रूपमा स्थापित भएको अवस्था छ भने अहिले आएर चाहिँ बालकृष्ण खाँडको कुरा हेर्दा अब चाहिँ शेरबहादुर देउपाको चाहिँ परिस्थिति हेर्दा यो के भन्दा एउटा त्यसको विपरीत तार्थको अवस्थामा चरितार्थ भएको छ, फसी देखिन्छ।
श्रीमतीका कारण यिनीहरू फसे जस्तो देखियो होइन।
अब अहिले
तर नि हिजोका दिनमा जस्तो मन्जु खाँडको कुरा उठ्यो, आर्जु देउबाको कुरा उठ्यो, तर अहिले त त्यतातर्फ सुई बटारिएन नि, के छ यो सामसुम पार्न मिलाइसके, यो भित्रभित्रै के छ?
होइन यो यस्तो कुरो के छ भने अब टोपबहादुर रायमाझीले इन्डियामा गएर सेटिङ गरेर चाहिँ के भन्दा यो तरिकाले जाउँ भन्ने हिसाबमा आएका हुन्। हेर्नुहोस्, किन भन्दा उहाँ नेता पनि हुनु, उनलाई अब चाहिँ भन्दा केपी शर्मा ओलीको संरक्षकत्व पनि रहेको अवस्था हो। तत्कालमा तत्कालीन प्रधानमन्त्री चाहिँ भने वर्तमान प्रधानमन्त्री ठिक छ अब आउँछ भने ऊ गरेर प्रहरीले पनि हस्तक्षेप गरेको अवस्था हो। सत्य सत्य बोल्नुपर्छ हेर्नु। उनीहरूले चाहिँ के त भन्दा अहिले आएर चाहिँ बालकृष्णको पक्राउबाट शेरबहादुर देउपा चाहिँ आर्जु देउपाको चाहिँ यो घटनामा संलग्नताका कुराहरू आउनु होइन, यसै गरी टोपबहादुरको चाहिँ पक्राउले चाहिँ भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा र चाहिँ होइन भनौँ त राधिका साक्यको कुरा पनि आउनु र त्यो कुरालाई चाहिँ के भन्दाखेरि अब ओझेलमा पार्ने पराकाष्ठाको चाहिँ अलिकति चिन्तन मनन र विवेचना र चाहिँ सेटिङ र पेन्टिङ डेन्टिङ पेन्टिङ भएको अवस्था पनि छ, लुकेको अवस्था छैन। यो त अमेरिकन इन्ट्रेस्टबाट यो मुद्दा अगाडि बढेको अवस्था हो। अब यसैमा तपाईँको चाहिँ एउटा अब भनौँ त अब के भन्दा शमशेर एउटा मोहम्मद पनि पक्राउ भएको अवस्था छ, होइन, यसमा टेकनाथ रिजाल पनि पक्राउ भएको अवस्था छ। अब त्यो चाहिँ एउटा एकजना चाहिँ के भन्दा शेरबहादुर चाहिँ के लिम्बूको चाहिँ हिजो मात्रै चाहिँ तपाईँको डेथ भएको अवस्था छ। यो भुटानी शरणार्थीको बारेमा चाहिँ भ्रष्टाचारको विरुद्धमा बोले भएर अपहरण गरेर हत्या गरेको समाचार पनि आएको अवस्था छ। भने यो घटनाको लहरो तान्दा पहरो गएको अवस्था पनि छ। यसमा चाहिँ के भन्दाखेरि
आङटावाले त अझ विनोद चौधरीकै उसमा चाहिँ मिटिङ गर्दा रहेछन् होइन, त्यो भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। अहिले आङटावालाई पनि हिरासतमा लिएर अनुसन्धान भइरहेको छ
होइन आङ साहेबलाई पनि के भन्दा आफै आत्मसमर्पण गरेर चाहिँ लिएको अवस्था अनुसन्धान प्रहरीले गरिरहेका छ। अहिलेसम्म 14 जनाको अनुसन्धान भएको छ, केही मान्छे फरार रहेका छन्। शीर्षस्थ नेतृत्वमाथि पनि पूर्व प्रधानमन्त्रीहरूमाथि पनि के भन्दा औलो ठडिएको अवस्था छ। यसलाई कसरी सेटल डाउन गर्ने भन्नेमा चाहिँ प्रचण्डजी चाहिँ भनौँ चिन्ता व्यक्त गरेको अवस्था छ। तथापि चाहिँ के छ भन्दा हिजोको गरिमामय संसदमा जोसुकै होस् निष्पक्ष रूपमा प्रहरीलाई राजनीतिक हस्तक्षेप बिना जोसुकै परे पनि कारवाही गर्नको लागि मैले भनेको छु र यो प्रतिबद्धता पनि जाहेर गर्छु भनेर चाहिँ प्रधानमन्त्रीले स्वयं चाहिँ सदनमा चाहिँ अभिव्यक्ति दिएको हुनाले हामीलाई आश के छ भन्दा होइन के भन्दा भर नपर आश होइन भर चाहिँ नपरो आश पनि नमारौँ भन्ने जस्तो कुरा आएको छ।
प्रधानमन्त्रीजीले।
त्यसले गृहमन्त्री र प्रधानमन्त्रीको अठोट र प्रतिबद्धता प्रण अहिलेसम्मको कुरामा जनताले विश्वास गरेका छन्। तथा विगतको इतिहासलाई कोट्याएर भनौँ पल्टाएर हेर्दाखेरि चाहिँ के भन्दा त्यो छवि त त्यति राम्रो भएको अवस्था छैन। अहिले के भन्दा भने सच्चिने होइन सच्चिने हो कि या मासिने हो या आफ्नो विगतको चाहिँ चरित्रलाई सामाजिक जीवनमा रूपान्तरण गरेर देशको विकास निर्माण र यस्तो चाहिँ राष्ट्रघाती चाहिँ यो चाहिँ साङ्गठनिक अपराध ठगीको चाहिँ यो प्रकरणमा जोसुकै भए पनि यसलाई कारवाही गर्ने प्रतिबद्धताको अठोट चाहिँ प्रधानमन्त्रीले लिएकोमा धन्यवाद दिन चाहन्छु। उहाँले जुन आएको अभिव्यक्तिलाई हेर्नुहोस्।
तर नि यो हिसाबले यो त एउटा राजनीतिक हो, केही समय जनताको सेन्टिमेन्ट क्याच गर्नलाई यिनीहरूले यो गरेका छन्। एक दुई दिन पछाडि जनदबाब आएन भने यिनीहरूलाई अरू नै व्यक्ति खडा गरेर बाहिर निकाल्छन् भन्छ नि।
होइन जनदबाब त अहिले चाहिँ कलाकार, डाक्टर, शिक्षक, अभियानकर्ताहरू, पार्टीका मान्छेहरू, पार्टी स्वयं पार्टीका भनौँ व्यक्तित्वहरू, नेतृत्वहरू, समाजसेवी, विज्ञ, विश्लेषक देश विदेशबाट चाहिँ प्रशस्त रूपमा 3 करोड 2 लाख 90 2 करोड 90 लाख जनताहरूले चाहिँ अहिलेको सरकारलाई यो चाहिँ भ्रष्टाचारको चाहिँ काण्डमा देशलाई दोहन भएको, राष्ट्र लिलाम हुन लागेको अवस्थाको चाहिँ यस्ता श्रृङ्खलामा आबद्ध भएका जोसुकै चाहिँ हुन्, त्यो कुनै चाहे उच्च स्तरीय कर्मचारी हुन्, चाहे उच्च स्तरीय सुरक्षा प्रमुख हुन्, चाहे चाहिँ उच्च स्तरीय नेता हुन्, कसैलाई पनि नछोडिकन कारवाही होस् र प्रचण्डलाई हाम्रो साथ छ, तिम्रो कुर्सी भए पनि जाओस्, पद गए पनि जाओस्, सरकार ढले पनि ढलोस्, तर त्यो आफै जेल जानु पऱ्यो भने तयार भएर बस, हामी तिम्रो साथमा छौँ भनेर यत्रो जनसमर्थन पाउँदा पनि प्रधानमन्त्रीले चाहिँ खुट्टो कमाएर विपरीतार्थ निर्णय गरेर अहिले डेन्टिङ पेन्टिङ गरेर चाहिँ अदालतमा पुऱ्याएर धरोटीमा छोड्ने अवस्था आयो भने त तपाईँको के भन्दा यसको त के भन्दा हात्ती आयो हात्ती आयो फुस्रो कुरा भयो।
आफै जेल जानु पर्यो भने पनि जाऊ, तर यिनीहरूको लागि
त्यो के निष्ठा, राजनीतिक निष्ठा र देशको परिस्थितिलाई मध्यनजर राखेर यो चाहिँ सङ्गीन राष्ट्रिय अपराधमा संलग्न भएका जोसुकै नेतृत्व हुन्, जसले के भन्दाखेरि एउटा नेपालीलाई चाहिँ नक्कली शरणार्थी बनाएर यहाँ मुसलमान पनि छिराएका छन्, चाइनिज चाहिँ जासुसहरू पनि छिराएका छन्। अहिले अमेरिका यो पक्षमा नेपालसँग असन्तुष्ट छ। आजै समाचार आएअनुसार धेरै एक्सर्साइजपछि चाहिँ देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ भारतले यो जेठको अन्तिम हप्तामा चाहिँ के भन्दा निमन्त्रणा दिएको अवस्था छ। त्यसमा पनि किन धर्मका कुराहरू, हिन्दू राष्ट्रका कुराहरू, राष्ट्र संस्थाका कुराहरू, विकासका कुराहरू, पारिवारिक पारवहन सन्धिका कुराहरू, हात हतियारका बिक्री वितरणका कुराहरू, सीमा सम्झौताका सम्पादनका कुराहरू, लिपुलेख कालापानी लिम्पुया धुरालाई व्यवस्थापनका कुराहरू यावत एजेन्डा लिएर चाहिँ उहाँ चाहिँ भारतले चाहिँ निमन्त्रणा गरेको छ। तर के भन्दा त्यहाँ जानुभन्दा पहिला त्यहाँ देशका कल कारखाना विगतमा चाहिँ विभिन्न खालका चाहिँ जलविद्युत परियोजनाहरू बिक्री गर्ने, गोप्य सम्झौता गर्ने यावत खालका चाहिँ राष्ट्रघाती सम्झौताहरू विगतका प्रधानमन्त्रीले गर्दै आएकोमा अहिलेको प्रधानमन्त्री चुक्नु हुँदैन। आफूले चाहिँ भारतसँग जाँदाको अवस्थामा भ्रमण जाँदाको जानुभन्दा पहिला सदनबाट राष्ट्रिय टेलिभिजनद्वारा चाहिँ म यो चाहिँ देशको हितको लागि, कल्याणको लागि यो एजेन्डा लिएर जान्छु भनेर पारदर्शी भएर अहिलेको प्रधानमन्त्री चाहिँ भारतमा भ्रमणको लागि जानको लागि शुभकामना छ, अग्रिम बधाई पनि छ। तथापि चाहिँ के भन्दा भनौँ एउटा पुरै
नेपालको हितको लागि, राष्ट्रको हितको लागि मात्रै सम्झौता हुनु पर्यो।
नेपालको हितको, राष्ट्रको हितको, जनताको हितको होइन, आर्थिक अहिलेको मन्दीको चाहिँ परिस्थिति होइन, व्यापार घाटाका परिस्थिति भनौँ यो भनौँ समायोजन भनौँ एउटा व्यवस्थापनका कुराहरू र के भन्दा स्वाभिमान सहितको राष्ट्र प्रमुखको रूपमा होइन आफ्नो शिर नझुकाइकन नगिडगिडाइकन एउटा छाती खोलेर चाहिँ के भन्दा संवाद वार्ता गरेर देशका चाहिँ यहाँ भएका समस्याहरूलाई जनजीविकाका सवालमा एउटा सम्बोधन र समाधानका बाटाहरू लिएर जानुहुनेछ भन्ने हामीले आशा र अपिल पनि गरेका छौँ।
तर नि हामीले त्यहाँ अहिलेको सिनारियो हेर्दै गर्दा नि यी ठुला मान्छे भएर हतकडी नलगाएको हो अथवा प्रहरीलाई डर छ कि, अथवा उनीहरूले हिजो तिनै व्यक्तिहरूबाट फुली पाए आज तिनै व्यक्तिको हातमा हतकडी लाउन अन्कनाका हुन् कि के हो खास कुरा?
गुरु यसो हेर्नु, अब के भन्दाखेरि प्रहरीले अथवा सेनाले सशस्त्र प्रहरीमा जुन एउटा शपथ खाएको हुन्छ, जसले देशघात गर्छ, राष्ट्रघात गर्छ, अन्य भन्दा कानुनको विपरीत काम गर्छ भने मैले बाउलो पनि हातकडी लगाएर चाहिँ कारवाही गर्छु भनेर चाहिँ शपथ र कसम र मातृभूमिलाई साक्षी राखेर नेपालको सम्मान संविधानलाई चाहिँ के भन्दा साक्षी राखेर कसम खाएको अवस्था हुन्छ भने यसमा एउटा चाहिँ के भन्दा पूर्व मन्त्री हुँदैमा, पूर्व चाहिँ प्रधानमन्त्री हुँदैमा, पूर्व सुरक्षा कर्मी हुँदैमा हातकडी नलाउने भन्ने कुरो होइन। हातकडी भनेको अपराधमा संलग्न भएका अदालतबाट भनौँ वारेन्ट जारी भएर पक्राउ गर्ने व्यक्तिलाई हातकडी लगाएर कारवाही गर्नुपर्छ भन्ने मान्यता अनुरूप हतकडीको व्यवस्था गरेको। त्यसैले अहिले चाहिँ के भन्दा कलाकारलाई हातकडी लगाइयो, खेलाडीलाई हातकडी लगाइयो, जो देशका मात्र नभएर अन्तर्राष्ट्रिय गहनाको रूपमा स्थापित भएका पल साथ, सन्दीप लामिछाने जस्ता भनौँ विश्वकै हिरोहरूलाई चाहिँ हातकडी लगाइयो भने यस्ता भ्रष्ट देश बेच्ने चाहिँ राष्ट्रघाती, देशद्रोही र देशकै नाम देशकै चाहिँ कुलङ्गारहरूलाई चाहिँ के भन्दा पूर्व चाहिँ मन्त्री भएको हिसाबले हातकडी नलाउनु, एउटा चाहिँ के भन्दा कुनै सेरेमोनियल कार्यक्रम, नाटक नौटङ्की गर्न, फिल्मको चाहिँ के भन्दा चलचित्रको चाहिँ एउटा के भन्दा छायाङ्कन सुटिङ गर्न गए जस्तो जुन हिसाब भएको छ, यो पनि विभेदकारी नीति हो।
अन्य व्यक्तिहरूलाई छायाङ्कन सुटिङ गर्न जस्तो देखिन्छ होइन।
देशमा कानुन सबैको लागि प्रभावित हुनुपर्छ, कानुन समान छ, यो देश रहनुपर्छ, सबै जनताले आफ्नो स्वाभिमान सहितको चाहिँ एउटा आत्मसम्मानसहित यो देशमा आफ्नो जीवन जीविका चलाउनुपर्छ। होइन भने ठुलालाई चयन र चाहिँ सानालाई ऐन भयो भने अब जनताले छोड्दैन। यो खबरदारी जवाबदेही भएर बढ्नेको लागि अहिले प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुखलाई ध्यानाकर्षण, अपिल र चाहिँ खबरदारी पनि हो।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अब भोलि दोषी ठहरेर जेल जान्छन् जाँदैनन् त्यो एउटा पाटो छ, अदालतको पाटो हो। तर यति गरेर उनीहरूलाई हिरासतसम्म ल्याउनका लागि जुन पहल गरे नि गृहमन्त्रीले, नारायण काजीले जुन कदम चाले नि, त्यसलाई चाहिँ के भन्नु अन्त्यमा?
अत्यन्त के भन्दा अहिलेको प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुखलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जनताले पनि धन्यवाद दिएका छन्, हवाई हवाई गरेका छन्। तर के भन्दाखेरि अब चाहिँ यो भनौँ एउटा भनौँ हातिया हातिया फुसो चाहिँ नहोस्, तर के भन्दा आफू अडिग भएर राष्ट्रघात गर्ने, देशद्रोह गर्ने, विश्वकै चाहिँ संसारमा नेपालको नाम बेइज्जत गर्ने यस्ता राष्ट्रघाती अब यो भन्दा यो भनौँ मानव तस्करहरूलाई चाहिँ के भन्दा कडाभन्दा कडा कारवाही हुनुपर्छ। होइन यसमा के भन्दा कोही तिगडम मिलाएर एउटा एकअर्कामा चाहिँ यो बसी उठा गरेर चाहिँ कानुनलाई पनि सम्पादन गरेर प्रहरीलाई पनि अनुसन्धानमा हस्तक्षेप गरेर चाहिँ यो अहिले जुन एउटा जनताले आशा ल्याएका छन् त्यो आशा निराशामा परिणत भयो भने यिनीहरूको राजनीतिक जीवन नै के हुन्छ समाप्त हुने निश्चित छ। यसैबाट व्यवस्था, पात्र, पद्धति र प्रणाली परिवर्तन हुने दिगो सत्य पनि हो। यो चाहिँ के भन्दा भविष्यवाणी पनि हो। अहिले हामीले देखेको, भोगेको, जानेको राष्ट्रिय, अन्तर्राष्ट्रिय र यहाँ देशका चाहिँ अनभिज्ञ भनौँ यी चाहिँ लठैत विदेशीका तल्लुवा चाट्ने नेतृत्वले गरेको दुर्व्यवहार र राष्ट्रघातको पराकाष्ठा र चाहिँ एउटा विडम्बना हो भन्ने हामीले ठानेका छौँ। त्यसैले के भन्दाखेरि अहिलेको यो मुद्दा यो चान्चुने मुद्दा होइन। यसमा अन्तर्राष्ट्रिय आतङ्कवाददेखि लिएर अन्तर्राष्ट्रिय जासुसीदेखि लिएर अमेरिका र नेपालको सम्बन्धदेखि लिएर चीन र नेपालको सम्बन्धदेखि लिएर द्वैत सम्बन्ध समेतलाई अहिले चाहिँ कुठाराघात परेको हुनाले जोसुकै होस्, चाहे सचिव होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे उच्च अधिकारी होस्, चाहे उच्च सुरक्षा प्रमुख होस्, चाहे दलाल होस्, चाहे भुटानबाट भनौँ आएको सिआईको एजेन्टै किन होस्, सबैले चाहिँ के कानुनी कटघरमा ल्याएर दुधको दुध पानीको पानी न्याय निष्ठा र चाहिँ के भन्दा नेपालको कानुन सम्मत र अन्तर्राष्ट्रिय नियम सङ्गत कारवाही गरेर यिनको सम्पूर्ण के भन्दा यिनले कमाएको सम्पत्ति अचल अचल ब्याङ्क खाता सबै रोकेर के गर्नुपर्छ भन्दाखेरि राष्ट्रियकरण गरेर राष्ट्र निर्माण लगाउनुपर्छ। यो घटनामा यो राष्ट्रिय घटना हो, राष्ट्रको शिर निहुरेको छ, नेपाली जनताको मुटु रोइरहेको छ। त्यो हुनाले यस्तो दर्दनाक र सङ्गीन अपराधबाट कुनै पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन। यदि उन्मुक्ति पायो भने यसको अब्जस भनेको देशको प्रधानमन्त्री र गृहमन्त्रीको टाउकोमा आउँछ। यसलाई चाहिँ खबरदारीका साथ मनन गरेर यो मुद्दामा चाहिँ साथ समर्थन दिएर प्रहरीलाई अनुसन्धानको पक्षमा सबल र सक्षम र दृढ भएर खुट्टा नकमाइकन अगाडि बढ्न चाहिँ अहिलेको प्रधानमन्त्री गृहमन्त्रीले अझै हौसला दिएर यो मुद्दालाई तार्किक निष्कर्षमा पुर्याएर हो अब चाहिँ अपराधी र भ्रष्टाचारीले भ्रष्टाचारी गर्न पाउँदैनन्, राष्ट्रघातीले राष्ट्रघात गर्न पाउँदैनन्, देशद्रोही गर्न पाउँदैनन्। अब देशमा अब कानुन छ, न्याय छ, अदालत छ, प्रहरी छ, अब शान्ति सुरक्षा र दिगो समृद्ध विकासको अब बाटो खुल्दैछ भन्ने एउटा के भन्दा यही चाहिँ घटनाबाट प्रेरणाको स्रोत बन्होस् भन्ने शुभकामनासहित र ध्यानाकर्षण, खबरदारी र जवाबदेही भएर अगाडि बढ्न तपाईँकै टेलिभिजनद्वारा सबै पक्ष, सरोकारवाला पक्षहरूलाई निवेदन, अपिल र चाहिँ खबरदारी गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय समाप्त धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।